तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्: www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार अक्टोबर 12, 2025। विषय: के पाप, रोग र मृत्यु साँचो हो? स्वर्ण पाठ। यूहन्ना। म तिमीहरूलाई सत्य भन्छु, जसले ममा विश्वास गर्छ उसले पनि त्यस्तै काम गर्नेछ जो म गर्छु। उसले वास्तवमा त्यो भन्दा पनि महान काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। ख्रीष्ट येशू। उत्तरदायी पढाइ। फिलिप्पी। आफ्नो जीवनमा ख्रीष्ट येशूले जस्तै सोच र गर। ख्रीष्ट आफै हरेक कुरामा परमेश्वर जस्तै हुनुहुन्थ्यो। उनी परमेश्वर बराबरी हुनुहुन्थ्यो, तर उहाँले परमेश्वरसित रहेको बराबरीलाई आफ्नो निम्ति राखिनुपर्ने सम्पत्तिझैँ मान्नुभएन भयो र मानव हुन जन्मनुभयो अनि सेवक हुनुभयो। म्हणून माझ्या प्रियांनो, जसे तुम्ही प्रत्यक्ष असतानाच नव्हे तर आता दूर असतानासुद्धा आज्ञा पाहता तसे रीतीने कपट तुमचे तारण पूर्ण होण्यासाठी कार्य करीत राहा। परमेश्वरले तिमीहरूमा काम गर्नुहुँदैछ। उहाँलाई केले खुसी पार्छ त्यो गर्नु उहाँले नै सहायता गर्नुहुन्छ अनि शक्ति दिनुहुन्छ। अनि यस्तो गर्ने शक्ति पनि उहाँले नै दिनुहुन्छ। कुनै गनगन वा बहस नगरी सबै काम गर, तब तिमीहरू दुष्ट मानिसहरू समक्ष निर्दोष, परिपूर्ण परमेश्वरका निष्कलङ्कित नानीहरू। पाठ सेरमन। बाइबलबाट। मत्ती। येशू सारा सहर र गाउँहरू हुँदै यात्रा गर्नुभयो। तिनीहरूका सभाघरहरूमा शिक्षा दिनुभयो अनि राज्यको बारेमा सुसमाचार प्रचार गर्नुभयो। येशूले सबै प्रकारका रोग र बिमारीहरू निको पार्नुभयो। मत्ती। येशूले आफ्ना 12 जना चेलाहरूलाई बोलाउनुभयो। उहाँले दुष्टात्माहरूलाई धपाउने सामर्थ्य तिनीहरूलाई दिनुभयो। उहाँले हरेक प्रकारको रोग र बिमारहरू निको गर्न सक्ने सामर्थ्य तिनीहरूलाई दिनुभयो। येशूले यी 12 जना प्रेरितहरूलाई आज्ञा दिनुभयो, रोगीहरूलाई निको पार, मरेकाहरूलाई जीवनमा ल्याऊ, कुष्ठ रोगीहरूको उपचार गर, मानिसहरूबाट भूत धपाऊ। म तिमीहरूलाई सित्तैमा यी शक्तिहरू दिन्छु, यसर्थ सित्तैमा तिनीहरूलाई सघाऊ। लूका। येशू पवित्र आत्माको शक्ति लिएर गालीलमा फर्कनुभयो। गालीलभरि उहाँको बारेमा समाचारहरू फैलियो। गालीलको कफर्नहुम भन्ने सहरमा येशू जानुभयो। उहाँले विश्रामको दिन मानिसहरूलाई शिक्षा दिनुभयो। तिनीहरू येशूको शिक्षामा छक्क पर्थे कारण उहाँ अधिकारसित सिकाउनुहुन्थ्यो। सभाघरमा एकजना दुष्ट आत्मा लागेको मानिस थियो। त्यो मानिस ठूलो स्वरमा चिच्यायो, "हे नासरतको येशू, हामीबाट तपाईँ के चाहनुहुन्छ? के हामीलाई नाश गर्नु तपाईँ यहाँ आउनुभएको हो? म तपाईँलाई जान्दछु, परमेश्वरका एक पवित्र जन।" तर येशूले त्यो दुष्टात्मालाई हकार्नुभयो। "चुप लाग, यो मानिसदेखि निस्किहाल।" त्यो दुष्ट आत्माले मानिसहरूकै अघिपट्टि त्यो मानिसलाई भुइँमा पछारिदियो। त्यसपछि दुष्ट आत्माले त्यो मानिसलाई केही नोक्सान नगरी छाडिदियो। सबै मानिसहरू छक्क परे अनि आपसमा कुरा गरे, "यसको अर्थ के हो?
येशूले त अधिकार अनि शक्तिसित दुष्ट आत्माहरूलाई निस्कन आज्ञा गर्नुहुन्छ औ तिनीहरू पनि निस्किहाल्छन्। त्यसपछि त्यस इलाकाको प्रत्येक ठाउँमा येशूको कीर्ति फैलियो। येशूले सभाघर छाड्नुभयो। उहाँ सिमोनको घरमा जानुभयो। सिमोनको सासू कडा ज्वरोले सिकिस्त बिमारी थिइन्। तिनीहरूले उहाँलाई तिनका निम्ति केही गरिदिनुहोस् भनी बिन्ती गरे। येशू तिनको नजिक जानुभयो अनि ज्वरोलाई हट्ने आज्ञा दिनुभयो। ज्वरो झट्टै हरायो। तब तिनी उठिन् अनि तिनीहरूको सेवामा लागिन्। लूका। जब एकपल्ट येशू एउटा सहरमा हुनुहुन्थ्यो, त्यहाँ एउटा शरीर कोढीले पीडित मानिस पनि थियो। जब त्यसले येशूलाई देख्यो, उहाँ अघि निहुरिएर बिन्ती गर्न लाग्यो, हे प्रभु, मलाई निको पारिदिनुहोस्। म जान्दछु तपाईँले चाहनुभयो भने मलाई जाती पार्नु सक्नुहुन्छ। येशूले भन्नुभयो, म तिमीलाई निको पार्न चाहन्छु। निको होऊ। त्यसपछि उहाँले त्यस मानिसलाई छुनुभयो। झट्टै कोढले छोड्यो। लूका। येशू यरीहो सहर भएर जाँदै हुनुहुन्थ्यो। यरीहोमा एकजना जक्कै नाउँ भएको मानिस बस्थे। तिनी महसुल उठाउने हाकिम औ धनवान मानिस थिए। तिनी येशू को हुन् भनी हेर्न चाहन्थे। अरू मानिसहरू पनि त्यहाँ उहाँलाई हेर्न चाहन्थे। जक्कै एकदमै पुड्को मानिस थिए अनि उनले मानिसहरूको भिडमा येशूलाई देख्न सक्ने थिएनन्। अनि येशू आउँदै गरेको ठाउँ पुग्नु तिनी अघि दौडे। तिनी नेभाराको रुखमा चढे जहाँबाट तिनले येशूलाई देख्न सक्थे। जब येशू त्यो ठाउँमा आइपुग्नुभयो, उहाँले जक्कैलाई रुखमाथि देख्नुभयो। उहाँले तिनलाई भन्नुभयो, जक्कै, झट्टै तल ओर्लेर आऊ। आज म तिम्रो घरमा बास बस्नुपर्छ। त्यसपछि जक्कै झट्टै तल ओर्लेर आए। तिनी आफ्नो घरमा येशूलाई स्वागत गर्न पाउँदा खुबै खुसी भए। सबै मानिसहरूले यो देखे। तिनीहरू यसो भन्दै विरोध गर्न लागे, हेर येशू कस्ता मानिससँग बस्न जानुहुँदैछ। जक्कै पापी हो। जक्कैले प्रभुलाई भन्यो, म असल काम गर्न चाहन्छु। म गरिबहरूलाई मेरो आधा सम्पत्ति दिनेछु। अनि यदि मैले कसैले ठगेको छु भने तिनीहरूलाई चार गुणा अधिक तिर्नेछु। येशूले भन्नुभयो, यो मानिस असल हो। निश्चय नै यी अब्राहामको परिवारको हुनुपर्छ। आज जक्कै आफ्नो पापहरूबाट मुक्त भएको छ। मानिसको पुत्र हराएको मानिसहरूलाई खोज्नु र उद्धार गर्न आएको छ। लूका। त्यसपछि प्रभु येशूले 72 जना मानिसहरूलाई छान्नुभयो। उहाँले तिनीहरूलाई दुई दुई जनाको दल बनाई आफू जुन जुन सहर र ठाउँहरू जान चाहनुहुन्थ्यो ती ठाउँहरूमा आफ्नो अगुवा बनाई पठाउनुभयो। येशूले भन्नुभयो, फसल त धेरै छ, तर खेतालाहरू कम्ती छन्। यसर्थ फसलका प्रभुलाई प्रार्थना गर ताकि उहाँले आवश्यकता अनुसार खेतालाहरू पठाउन सकुन्। जब ती 70 जना मानिसहरू फर्केर आए, तिनीहरू खुबै खुसी थिए। तिनीहरूले भने, हे प्रभु, जब तपाईँको नाउँ हामीले आदेश दियौँ भूतहरूले पनि हाम्रो आज्ञा माने। येशूले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली चम्के झैँ खसिरहेको देखेँ। सुन, मैले तिमीहरूलाई सापहरू र बिच्छीहरूलाई कुल्चने शक्ति दिएको छु। मैले तिमीहरूलाई शत्रुहरूको सबै शक्तिमाथि अधिकार दिएको छु। अनि कसैले तिमीहरूलाई हानि पुर्याउने छैन। तर ती आत्माहरू तिमीहरूको आज्ञालाई पालन गर्दछन् भनेर तिमीहरू खुसी हुनु हुँदैन।
बरु तिमीहरूको नाम स्वर्गमा लेखिएको छ भनी तिमीहरू खुसी हौ। मत्ती। त्यसपछि येशूलाई पवित्र आत्माले अत्यन्त खुसी बनायो। उहाँले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका परमप्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु। म तपाईँको प्रशंसा गर्छु कि बुद्धिमान र समझदार मानिसहरूबाट तपाईँले यी कुराहरू लुकाएर राख्नुभएको छ। तर तपाईँले यी कुराहरू ती बालकहरू सरहका सरल मानिसहरूमा देखाइदिनुभयो। हो, पिता, तपाईँले यसो गर्नुभयो किनभने त्यो तपाईँको रुचि थियो। मत्ती। 11 जना चेलाहरू गालील गए। येशूले भन्नुभएको डाँडामा तिनीहरू पुगे। चेलाहरूले येशूलाई डाँडामाथि देखे। तिनीहरूले येशूको उपासना गरे। तर अर्को शङ्का थियो। येशूले तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीका सारा अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका मानिसहरूलाई मेरा चेलाहरू बनाऊ। तिनीहरूलाई पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। जे जे मैले तिमीहरूलाई आज्ञा गरेँ ती सबै पालन गर्न तिनीहरूलाई सिकाऊ। अनि जगतको अन्तसम्म म सदैव तिमीहरूका साथमा हुनेछु। म Christian Science Textbook Science and Health Matthew Baker एमडीद्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। भौतिक जीवनको विश्वास र सपनाबाट पूर्ण रूपमा अलग, दिव्य जीवन हो, जसले आध्यात्मिक समझ र सम्पूर्ण पृथ्वीमा मानिसको प्रभुत्वको चेतना प्रकट गर्दछ। यो बुझाइले त्रुटिलाई बाहिर निकाल्छ र बिरामीहरूलाई निको पार्छ। र यसको साथ तपाईँ, अधिकार भएको व्यक्तिको रूपमा, बोल्न सक्नुहुन्छ। महान उदाहरण जस्तै, उपचारकर्ताले रोगसँग त्यसमाथि अधिकार भएको व्यक्तिको रूपमा बोल्नुपर्छ। आत्मालाई भौतिक इन्द्रियहरूको झुटा प्रमाणहरूमाथि प्रभुत्व जमाउन र मृत्युदर र रोगमाथि आफ्नो दाबी जोड दिन छोड्नुपर्छ। येशूले एउटै आत्माद्वारा आफ्नो काम गर्नुभयो। उहाँले भन्नुभयो, मेरो पिता अहिलेसम्म काम गर्नुहुन्छ, र म पनि काम गर्छु। उहाँले सुसमाचारका पुस्तकहरूबाट सिक्न सकिनेसम्म कहिल्यै रोगको वर्णन गर्नुभएन। तर उहाँले रोग निको पार्नुभयो। मानव निर्मित सिद्धान्तहरू कमजोर हुँदै गइरहेका छन्। समस्याको समयमा तिनीहरू बलियो भएका छैनन्। ख्रीष्ट शक्तिबाट मुक्त भएर, तिनीहरूले ख्रीष्टका सिद्धान्तहरू वा अनुग्रहका चमत्कारहरूलाई कसरी चित्रण गर्न सक्छन्? क्रिस्चियन उपचारको सम्भावनालाई अस्वीकार गर्दा क्रिस्चियन धर्मले त्यो तत्त्वलाई नै लुट्छ, जसले यसलाई ईश्वरीय शक्ति र पहिलो शताब्दीमा यसको आश्चर्यजनक र अतुलनीय सफलता दियो। भौतिक प्रतिरोधमाथि आध्यात्मिक शक्तिको श्रेष्ठतामा विश्वास गर्ने ईश्वरीय अधिकार छ। दुःख, पाप, मृत्युका विश्वासहरू अवास्तविक छन्। जब दिव्य विज्ञानलाई विश्वव्यापी रूपमा बुझिन्छ, तब मानिसमाथि तिनीहरूको कुनै शक्ति हुनेछैन, किनकि मानिस अमर छ र ईश्वरीय अधिकारद्वारा बाँच्दछ। म यहाँ मेरा पाठकहरूका लागि दिव्य मनको नियम र पदार्थ र स्वच्छताको कथित नियमहरूको उदाहरणात्मक रूपक प्रस्तुत गर्दछु। एउटा रूपक जसमा क्रिस्चियन विज्ञानको बिन्तीले बिरामीहरूलाई निको पार्छ। मानौँ अदालतमा मुद्दा चलिरहेको बेला एउटा मानसिक मुद्दाको सुनुवाइ भइरहेको छ। एक जना मानिसलाई कलेजोको गुनासो गरेको आरोप लगाइएको छ। बिरामी बिरामी महसुस गर्छ, सोचविचार गर्छ, र मुद्दा सुरु हुन्छ।
व्यक्तिगत भावना वादी हो, मर्त्य मानिस प्रतिवादी हो। झुटा विश्वास व्यक्तिगत भावनाको लागि वकिल हो। मर्त्य मन, मटेरिया मेडिका, शरीर रचना, शरीर विज्ञान, सम्मोहन, ईर्ष्या, लोभ र कृतघ्नताले जुरी गठन गर्दछ। अदालतको कोठा इच्छुक दर्शकहरूले भरिएको छ, र न्यायाधीश मेडिसिन बेन्चमा छन्। न्यायाधीश मेडिसिन उठ्छन् र ठूलो गम्भीरताका साथ मोर्टल माइन्ड्सको निर्णायक मण्डललाई सम्बोधन गर्छन्। उनी अपराधको विश्लेषण गर्छन्, गवाही समीक्षा गर्छन्, र कलेजो उजुरीसँग सम्बन्धित कानूनको व्याख्या गर्छन्। उनको निष्कर्ष यो हो कि प्रकृतिको नियमले रोगलाई हत्यारा बनाउँछ। कडा कर्तव्यको पालनामा, उनको माननीय न्यायाधीश मेडिसिनले निर्णायक मण्डललाई क्रिस्चियन विज्ञानको तर्कहीन, गैर-क्रिस्चियन सुझावहरूले आफ्नो निर्णयलाई विकृत हुन नदिन आग्रह गर्छन्। त्यस्ता मामिलाहरूमा निर्णायक मण्डलले मर्त्य मानिस विरुद्धको व्यक्तिगत भावनाको प्रमाणलाई मात्र ध्यान दिनुपर्छ। न्यायाधीश अगाडि बढ्दै जाँदा, कैदी बेचैन हुन्छ। उसको निलो अनुहार डरले फिक्का हुन्छ, र निराशा र मृत्युको झलक त्यसमा स्थिर हुन्छ। मुद्दा निर्णायक मण्डललाई दिइन्छ। छोटो परामर्श हुन्छ, र निर्णायक मण्डलले पहिलो डिग्रीमा कलेजो उजुरीको दोषी को फैसला फिर्ता गर्छ। दिव्य प्रेमको पखेटामा छिटो, एउटा सन्देश आउँछ, मृत्युदण्ड ढिलाइ गर, कैदी दोषी छैन। जेलको आँगन आतंकले भरिन्छ। कोही भन्छन्, यो कानून र न्यायको विपरीत हो, अरू भन्छन्, ख्रीष्टको कानूनले हाम्रा कानूनहरूलाई उछिनेको छ, हामी ख्रीष्टलाई पछ्यौँ। आशा र विजयले प्रज्वलित वकिलको गम्भीर, गम्भीर आँखा माथितिर हेर्छ। त्यसपछि क्रिस्चियन विज्ञान अचानक सर्वोच्च न्यायाधिकरणतिर फर्कन्छ र बचाउको लागि तर्क खोल्छ। बारमा कैदीलाई अन्यायपूर्ण रूपमा सजाय सुनाइएको छ। उसको मुद्दा एक त्रासदी थियो, र नैतिक रूपमा अवैध छ। मर्त्य मानिससँग मुद्दामा उचित सल्लाह छैन। त्यसोभए यस मुद्दामा माननीय न्यायाधीश मेडिसिनको के अधिकार क्षेत्र थियो? उहाँलाई म बाइबलको भाषामा भन्न सक्छु, के तपाईं कानून अनुसार न्याय गर्न बस्नुहुन्छ? र कानून विपरीत प्रहार गर्न आदेश दिनुहुन्छ? कैदीले समर्पण गर्न सक्ने एक मात्र अधिकार क्षेत्र सत्य, जीवन र प्रेम हो। यदि तिनीहरूले उसलाई दोषी ठहराउँदैनन् भने, न त न्यायाधीश मेडिसिनले उसलाई दोषी ठहराउनेछ, र म अनुरोध गर्दछु कि कैदीलाई त्यो स्वतन्त्रतामा पुनर्स्थापित गरियोस् जसबाट उसलाई अन्यायपूर्वक वञ्चित गरिएको छ। त्यसपछि क्रिस्चियन साइन्सका वकिलले सर्वोच्च कानून पुस्तक, बाइबलबाट मानव अधिकार सम्बन्धी केही अंशहरू पढेर सुनाए, जसमा उनले बाइबल ब्ल्याकस्टोनभन्दा राम्रो अधिकार भएको टिप्पणी गरे। हामी मानिसलाई हाम्रो स्वरूपमा, हाम्रो समानतामा बनाऔँ, र तिनीहरूलाई प्रभुत्व प्राप्त होस्। हेर, म तिमीलाई शत्रुको सबै शक्तिमाथि शक्ति दिन्छु, र कुनै पनि कुराले तिमीलाई कुनै पनि हालतमा हानि पुर्याउने छैन। यदि कसैले मेरो वचन पालन गर्छ भने, उसले कहिल्यै मृत्यु देख्ने छैन। यहाँ बचाउ पक्षका वकिलले बहस समाप्त गरे, र सर्वोच्च अदालतका प्रधान न्यायाधीशले, सौम्य र प्रभावशाली उपस्थितिका साथ, सबै कानून र प्रमाणहरू बुझ्दै र परिभाषित गर्दै, आफ्नो विधान पुस्तक, बाइबलबाट व्याख्या गरे कि कुनै पनि तथाकथित कानून, जसले पाप बाहेक अरू कुनै पनि कुरालाई दण्ड दिने प्रतिज्ञा गर्दछ, शून्य र अमान्य छ। आध्यात्मिक इन्द्रियहरूको निर्णायक मण्डलले तुरुन्तै फैसलामा सहमति जनायो, र आत्माको विशाल दर्शक कक्षभरि "दोषी छैन" भन्ने नारा गुन्जियो। त्यसपछि कैदी पुनर्जन्मित, बलियो, स्वतन्त्र भएर उठ्यो। हामीले याद गर्यौं, जब उसले आफ्नो सल्लाह, क्रिस्चियन साइन्ससँग हात मिलायो, सबै सुस्तता र दुर्बलता गायब भएको थियो। उसको रूप ठाडो र आज्ञाकारी थियो। उसको अनुहार स्वास्थ्य र खुसीले चम्किरहेको थियो। दिव्य प्रेमले डरलाई हटाएको थियो। मर्त्य मानिस, अब बिरामी र जेलमा छैन, अगाडि बढ्यो, उसको खुट्टा पहाडहरूमा सुन्दर थियो जस्तै, जसले शुभ समाचार ल्याउँछ। दिव्य विज्ञानमा, जहाँ प्रार्थनाहरू मानसिक हुन्छन्, सबैले समस्याहरूमा उपस्थित सहयोगको रूपमा परमेश्वरलाई उपभोग गर्न सक्छन्। प्रेम यसको अनुकूलन र दानहरूमा निष्पक्ष र विश्वव्यापी छ। यो खुला स्रोत हो जसले कराउँछ, "हो, तिर्खाउने हरेक, पानीमा आऊ।" मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। "तपाईँको राज्य आओस्, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईँको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुनयले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने। प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।